मेरो कलेजको नाम चाहिँ एक्टिभ एकाडेमी, वसुन्धरा, काठमाडौँ वसुन्धरामै पर्छ। अनि भर्खर भर्खर मात्र जोइन भएको हो म। अहिले साइन्स पढ्दैछु। एकदम राम्रो राम्रो टिचर्सहरूबाट चाहिँ हामीले पढ्न पाइरहेछौँ अनि एकदमै राम्रो फेसिलिटिजहरू पनि छ। अनि मेरो फ्रेन्ड्सहरू पनि एकदमै राम्रो राम्रो छन्। म एकदमै फ्री टाइपको हुन्छ नि, फ्री फिल गरिरहेको छु क्या। एकदमै राम्रो इन्भाइरोमेन्टमा पढ्न पाउनु पनि एकदम एउटा सौभाग्यको कुरा हो नि त। सो म एकदमै राम्रोसँग एउटा राम्रो फ्यामिलीमा चाहिँ पढ्न पाइरहेको छु। म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मैले कति सोजहरू क्यान्सल पनि गरेको छु। अनि त्यो पछि पढ्न पऱ्यो, साइन्स पढेपछि घरमा गएर फेरि त्यही रिपिट गर्नुपर्छ। अनि अब केही इन्टरभ्युजहरू पनि कुरा आइरहेको छ, अनि त्यो पछि प्रोग्राम्सहरू कुरा राख्छ, आफ्नो पर्सनल कुरा हुन्छ, त्यो कुराहरूलाई चाहिँ टाइम दिन अलिक नभ्याइँदो रहेछ। तर पनि मिलाइरहेको छु टाइमहरू। अब मेरो छिट्टै नै एलिना चौहानसँग डुएटसँग आउँदैछ, अर्जुन पोखरेल सरको म्युजिकमा डुएटसँग छिट्टै नै बजारमा आउँदैछ। पहिलाको गीत जस्तै मायाको अपेक्षा राखेको छु। अनि थुप्रै अर्को समीक्षा अधिकारीसँग पनि मेरो अर्को डुएटसँग आउँदैछ। अरू प्रोजेक्टहरू टन्नै छ। फर्स्ट डेब्यू सङ चाहिँ मेरो आफ्नो गीत उडेर घुङ्घट, जुन चाहिँ अहिले युट्युबबाट डिलिट भएर पनि मेरो आफ्नो च्यानलबाट हालेको छु, त्यही नै छ। त्यो चाहिँ डिभाइन म्युजिकबाट हालिएको थियो। अनि एकदमै राम्रो रेस्पोन्स पाइरहेको थिएँ मैले, भनौँ एकदमै राम्रो भ्युजहरू गइरहेको थियो। अनि एकदमै 25 लाख पटक हेरिसकेको थियो, एकदमै राम्रो गइरहेको थियो। अनि अचानक भिडियो गायब भयो। अनि मैले प्रश्नहरू गरेँ केहीको, अनि त्यो पछि उहाँले चाहिँ अहिले पनि खोज्ने क्रममा नै छौँ, कसरी डिलिट भयो मलाई अहिले पनि थाहा छैन। अनि त्यही नै हो।
हामीसँग क्रिशल कंडेल हुनुहुन्छ होइन, एकदमै लोकप्रिय, एकदमै चर्चित, टिनेजरको लागि चाहिँ एकदमै इन्सपिरेसन होइन, एकदमै पपुलर आर्टिस्ट भन्छु म होइन, भन्न रुचाउँछु। अनि क्रिशल कंडेल अगाडि हुनुहुन्छ होइन तपाईँहरूको सामु। क्रिशल कंडेल भइसकेपछि त पक्कै पनि गीत त जान्छ हो कि होइन? तपाईँहरूले सायद अपेक्षा गर्नुभएको होला, एक्सपेक्टेसन गर्नुभएको होला क्रिशल कंडेलले गीत सुनाउनुहुन्छ भनेर। र तपाईँहरूको सामु क्रिशल कंडेलले मिठो एकदम उहाँको फर्स्ट डेब्यू सङ र अपकमिङ प्रोजेक्टको सङ पनि अलिकति मिल्छ भने गुनगुनाइदिनुहुन्छ, त्यसको लागि रिक्वेस्ट गर्छु म।
मेरो आफ्नो गीत उडेर घुङ्घट। सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकी, फुलभन्दा पनि जुनभन्दा पनि, फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी, अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना। Thank you.
वाह, यति मिठो गीत गाउनुभयो, सायद त जो कोहीलाई पनि मन पर्न सक्छ उहाँको गीत होइन। र उहाँलाई फेरि म दुःख दिन चाहन्छु, उहाँको कुनै अपकमिङ गाउनु
चाहिँ अहिले अलि एकदमै बजारमा अलिक छिट्टै आउने क्रममा छ। एकदम रेकर्डिङ अनि सबै कुरा भइसक्यो, अब रिलिज डेटको लागि मात्र हामी बसिरहेछौँ।
अब हजुरको होइन कुनै एउटा कुनै सङ छ भने अलिकति गुनगुनाइदिनु, एकदम फेभरेट हुनसक्छ होइन।
मेरो फेभरेट सङ कुन चाहिँ छ भनौँ, मलाई खासमा चाहिँ अलिकति पुरानो पुरानो गीतहरू मनपर्छ। गुलाम अली शाहको गाजलु ती ठुला ठुला आँखा।
अभियसली सबैको फेभरेट हुन्छ र हाम्रो क्रिशलजीले यति मिठो स्वरले यो गीतलाई होइन तपाईँहरूमा सुनाउनुहुन्छ।
गाजलु ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केस, छाल परे कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा। Thank you.
Thank you क्रिशलजीलाई, यति मिठो गीत गाइदिनु भयो होइन। तपाईँ यो म्युजिक क्षेत्रमा चाहिँ कोबाट इन्सपायर हुनुभयो होइन, कसरी चाहिँ यो क्षेत्रमा लाग्नुभयो, कसरी यो रोज्नुभयो, अलिकति बताइदिनु।
मेरो इन्सपिरेसन भन्दा पनि मलाई म पहिला गाउँछु भन्ने त मलाई थाहा थिएन। अनि मेरो मम ड्याड अनि हुन्छ नि उहाँहरू कसैले पनि गाउनुहुन्न, अनि दाइले चाहिँ अलिअलि गाउनुहुन्थ्यो। अनि दाइले जे गाउनुभयो मैले पनि त्यही रिपिट गर्न खोज्थेँ कि दाइले जे गाउनुभयो मैले पनि त्यही नै गाउन खोज्थेँ। अनि त्यसरी त्यसरी नै गाइराख्दा राख्दै एउटा हुन्छ नि त रुचि, त्यो रुचि चाहिँ बढ्यो भनौँ। अनि त्यो पछि प्रोग्राम्सहरूमा गरेँ, अनि महोत्सवहरूमा आफ्नो ट्यालेन्ट्सहरू देखाउँदै हिँडेँ होइन। त्यो पछि एउटा राम्रो प्लेटफर्म नेपाल आइडलको प्लेटफर्म पाएँ। त्यो पछि हजुरहरूको माया पाउन सफल भएँ।
नेपाल आइडलमा तपाईँ कति राउन्डसम्म हुनुहुन्थ्यो त्यो बताइ?
टप 8 हजुर।
त्यसमा चाहिँ टप 8सम्म आइपुग्नु भनेको नै सबैभन्दा ठुलो कुरो हो। त्यो पनि नेपाल आइडल जस्तो ठुलो प्लेटफर्ममा होइन यसरी गाउनु, अब तपाईँलाई नचिने त कमै होला मान्छे होइन। अब यसरी यो म्युजिक क्षेत्रमा रोज्नुभयो, आउनुभयो, दाइबाट इन्सपायर हुनुभयो होइन, आफ्नै दाइबाट है। हजुरको दाइको नाम पनि भनिदिनु न, सुनिराख्नु भएको छ।
कुशल कँडेल।
दाइलाई पनि अब आफूले तपाईँले मोटिभेसन इन्सपिरेसन सम्झिनु भयो होइन। अनि तपाईँको अब पढाइ पनि सँगसँगै लगिराख्नु भएको छ, यो आफ्नो करियर पनि बिल्डअप गर्नु भएको छ। अब तपाईँले चाहिँ अघि कुरा गर्नुभएको थियो दुईजना आर्टिस्ट सायद न्यु नै हुनु, एकजना टिकटकमा पनि एकदमै फेमस हुनुहुन्छ, अनि उहाँ दुईजनासँग उहाँहरूको डेब्यू हो तपाईँसँग?
डेब्यू होइन, उहाँहरूको गीत निस्किसकेको छ। अनि हाम्रो अर्जुन पोखरेल सरले चाहिँ उहाँको म्युजिकमा चाहिँ हामीलाई एउटा जुन गाउने अवसर चाहिँ जुराइदिनु भएको, उहाँ एलिना चौहान र मेरो डुएटसँग जुन चाहिँ हाम्रो इन्स्टाको फोटो तिम्रो मायाले बाँधेर राखेको कभर गर्नुभएको थियो नि, उहाँसँग मेरो डुएट सङ छिटै आउँदैछ।
उहाँ धेरै के अरे धेरै आर्टिस्टहरू हाम्रो अहिले टिकटकमा देख्न सकिन्छ होइन। सो क्रिशलको अब फ्यान फलोइङले पनि टिकटक युजर के होला, टिकटक आइडी के होला के होला भनेर एक्सपेक्ट गरेर होला होइन, छ भने अलिकति बताइदिनुहोस्, उहाँहरूलाई अलिक सजिलो हुन्छ।
मेरो आइडी चाहिँ क्रिशल कँडेल नै छ, तर म त्यति सक्रिय चाहिँ छैन, म हालिरहँदिनँ भिडियो, 5वटा जति छ होला भिडियो, तर म त्यति सक्रिय छैन।
ल क्रिशलजीको हामीले ब्याकग्राउन्ड अब कहाँबाट मोटिभेट हुनुभयो सबै कुरा हामीले सुन्यौँ होइन। अनि अब यो अब रिसेन्टली चाहिँ कलेजमा पढिरहनु भएको छ एक्टिभ एकाडेमीमा। अनि यहाँको तपाईँहरूको अघि मैले सोधिसकेँ, त्यही पनि फेरि फ्रेन्ड सर्कल कस्तो रहेको छ? अब मान्छेले होइन तपाईँलाई त एकदम सेलिब्रिटी भइसकेपछि त बाहिर हिँड्नु पनि अलिक अप्ठ्यारो हुन्छ नि त होइन, अनि त्यो चाहिँ कस्तो भइरहेछ? अलिक
मैले पनि एकदम सेम फिल गरिरहेको थिएँ पहिला यहाँ कलेज आउनुभन्दा अगाडि। मसँग त कोही पनि बोल्दैन होला, अलिकति एटिट्युड जस्तो ठान्छन् होला जस्तो मलाई पर्सनल्ली फिल भएको थियो होइन। तर यहाँ चाहिँ एकदमै फेमिलियर टाइपको चाहिँ इन्भाइरोमेन्ट मैले देखेँ। अनि मेरो साथीहरू पनि एकदमै गुड हुनुहुन्छ, मसँग एकदम मिल्नुहुन्छ। अनि त्योपछि नआएको कुराहरू पनि सेयर गरिन्छ। एकदमै इन्भाइरोमेन्ट एकदम गुड छ, एकदम पढ्ने इन्भाइरोमेन्ट छ, एकदम कुल लाग्छ मलाई।
टिचरदेखि लिएर सबै साथीहरू, स्टुडेन्ट, सिनियर जुनियर सबै एकदम फ्रेन्डली हुनुहुन्छ है।
हजुर, एकदमै फ्रेन्डली हुनुहुन्छ।
क्रिशलजी तपाईँ अब यो स्कुलमा हुनुहुन्छ, देख्न सकिन्छ। अहिले मैले धेरै अब्जर्भ गरेँ, धेरै धेरै राम्री राम्री तपाईँको क्लासमेट पनि देखेँ होइन, साथीहरू पनि देखेँ, सिनियर जुनियर सबै देखेँ। अब यहाँ तपाईँको यसो सबैलाई सुने मैले प्रतिक्रिया लिएँ होइन, सबैले चाहिँ के भन्छ क्रिशलको एकदम ठुलो फ्यान हो यताउति, अनि क्रिशल पनि यहीँ पढ्नु पाउँदा एकदम लक्की फिल सबैकोबाट सुनेँ होइन। मलाई पनि एकदम खुसी लाग्यो तपाईँको आज स्कुलमा भिजिट गर्नु पाउँदा। र अनि यहाँ अब त फ्यान फलोइङ त तपाईँको धेरै छ है, कतिको गर्लफ्रेन्ड बनाउनु भयो, के कस्तो छ गर्लफ्रेन्डको बारेमा अलिकति बताइदिनु।
गर्लफ्रेन्ड भन्दा पनि मेरो अहिले कलेज बाहिर पनि कलेज त्यस्तो गर्लफ्रेन्डमा चाहिँ त्यति इन्ट्रेस्टेड छैन होइन। गर्लफ्रेन्ड त त्यस्तो सोचेको पनि छैन, बेला पनि भएको छैन, साइन्स पढ्दैछु अनि टाइम पनि दिनु पऱ्यो बनाएपछि होइन। त्यही भएर अहिले गर्लफ्रेन्ड नै बनाउँछु भन्ने चाहिँ सोचेको छैन,
गर्लफ्रेन्ड भन्दा पनि करियर बिल्डअप गर्नु पऱ्यो, त्यही सोच्नु भएको छ।
त्यही सोचिरहेको छु।
आफ्नो प्रोफेसनललाई र स्टडीलाई चाहिँ अगाडि बढाइरहनु भएको छ होइन, राम्रो कुरा हो एकदम।
फर्स्ट प्रायोरिटी मैले त्यसलाई नै दिइरहेको छु।
अरू सिङ्गरहरूलाई त किस गर्ने पनि हुन्छ अरे सुनिरहेको थिएँ होइन, तपाईँलाई चाहिँ त्यस्तो हुन्छ हुँदैन?
किस त गरेको छैन, हगसम्म चाहिँ गर्नुभएको छ फ्यान फ्यान्सभन्दा पनि सिधै अब स्टेजमा आएर हग गर्ने अनि बाहिर बसिरहँदाखेरि सिधै आएर हग गरिदिने, त्यो माया चाहिँ मैले महसुस गरेको छु।
अहिले त सोसियल मिडिया यति यति एक्टिभ छ कि होइन, सोसियल मिडियामा तपाईँलाई अब फलोवर्सहरूले मेसेज पनि गर्नुहुन्छ, सुझाव पनि दिनुहुन्छ होला, र लाइभमा भेट्दा र सोसियल मिडियामा भेट्दा चाहिँ कस्तो प्रतिक्रिया छ फ्यान फलोइङको तपाईँमा चाहिँ?
एकदमै राम्रो राम्रो रेस्पोन्स गर्नुहुन्छ होइन। गीत निस्केको बेला अहिले पनि कति मलाई माया गर्नुहुनेहरूले तिम्रो गीत कहिले आउँछ भनेर क्वेसन गरिराख्नुहुन्छ। मलाई झापादेखि अनि इन्डियादेखि अनि यता पूर्व साइडदेखि धेरै भेट्न पनि आउनुहुन्छ अनि एकदमै खुसी लाग्छ जुन माया मैले पाइरहेको छु होइन, एकदमै खुसी लाग्छ, एकदम ब्लेस्ड फिल गर्छु।
अनि उहाँ फ्यानहरूले चाहिँ तपाईँलाई I love you यताउति म तपाईँसँग बिहा गर्छु त्यस्तो भन्छ कि भन्दैन?
त्यस्तो बिहा गर्ने चाहिँ कुरा हुँदैन, तर I love यूसम्म चाहिँ भन्नुहुन्छ।
तपाईँको रेस्पोन्स कस्तो हुन्छ?
Thank you, माया गरिदिनु भएको छ होइन र, माया गरिदिनु भएको छ। माया पाउनु भनेको नै एउटा सौभाग्यको कुरा हो नि त। सबैको माया पाइरहेको छु, सबैको माया निहाल्न पाइरहेको छु होइन। Thank you so much भन्छु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ है, किनकि मलाई इन्टरभ्यू चाहिँ उहाँसँग धेरै कुरा गर्नु मन थियो, तर दर्शकहरूलाई अब के अरे धेरै कुरा सुन्दाखेरि वाक्क इरिटेट हुनसक्छ। गीत यति मिठो गाउनुभयो, यति राम्रो कुरा गर्नुभयो, यति आजसम्म अनेस्टली भन्नुपर्दा क्रिशलजी जतिको मैले एकदम मिलनसार मान्छे होइन, कम्फर्टेबल अहिलेसम्म सायद भेटेको थिइनँ होला। र अन्त्यमा अब क्रिशलजीलाई फ्यानहरूले अपेक्षा गर्नुभएको होला सायद होइन, उहाँ फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र केही सुझाव सल्लाहहरू केही लिनु पनि सक्नुहुन्छ नि त, आदान प्रदान, किनकि अब यस्तो भनेको चाहिँ सानोदेखि ठुलो सबैको लिनुपर्छ भन्छ होइन, अनि तपाईँले पनि अलिकति फ्यानहरूलाई के भन्न चाहन्छ?
फर्स्ट अफ अल म यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु, किनकि नेपाल आइडल पछि पनि एकदमै यहाँहरूको माया पाउन सफल भइरहेको छु होइन। मेरो गीतले पनि एकदमै सफलतापूर्वक एउटा जुन उचाइ पुग्यो त्यो उचाइको त्यो हातहरू नै तपाईँहरूको हातमा छ। अनि मेरो अपकमिङ पनि एकदमै राम्रो राम्रो गीतहरू पस्किने नै छु, त्यसलाई पनि एकदमै धेरै माया गरिदिनु होला। So thank you so much, हाम्रो इन्टरभ्यू पनि हेरिदिनु भयो। एट लास्ट छोवन्स क्रिएसनलाई चाहिँ प्लिज एकदमै धेरै सब्सक्राइब गरिदिनु होला, एकदमै धेरै लाइक्स गरिदिनु होला। Thank you so much. अनि मेरो पनि च्यानलमा क्रिशल कँडेल अफिसियलमा सब्सक्राइब गरिदिनु होला। अपकमिङ प्रोजेक्ट्सहरू मेरो त्यहाँबाट पनि आउने कुराहरू भइरहेछ। So subscribe our channels.
दर्शकवृन्द, अहिले हामी क्रिशल कंडेलसँग केही कुराकानी गरिरहेका छौँ र म पनि यही भन्न चाहन्छु कि हाम्रो क्रिशलजीलाई चाहिँ एकदमै सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिलेसम्म तपाईँहरूले जति सपोर्ट गर्नुभएको छ, जति माया दिनुभएको छ उहाँलाई होइन, यसरी नै आगामी दिनहरूमा यसरी नै माया दिनु होला, सपोर्ट गर्नु होला र उहाँको करियर र स्टडीको लागि एकदम एकदम अग्रिम शुभकामना र बधाई पनि दिन चाहन्छु।
Yes, thank you.
Thank you.